नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन डे 28 रहेको छ। योभन्दा अगाडि मैले डे 1 देखि डे 27 सम्मका बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नुहुनेछ। आजको डे 28 मा पनि हामी त्यस्ता महत्त्वपूर्ण व्यापार सम्बन्धी अङ्ग्रेजी शब्दहरू सिक्नेछौँ, जुन असाध्यै महत्त्वपूर्ण, अति महत्त्वपूर्ण, जो कसैसँग पनि व्यापार सम्बन्धी कुराकानी गर्दा प्रयोगमा आउने महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Sales volume. Sales volume भनेको बिक्री मात्रा। बिक्री मात्रालाई इङ्ग्लिसमा सेल्स भोल्युम भनेर भनिन्छ। Sales volume. Service quality. Service quality भनेको सेवा गुणस्तर। सेवा गुणस्तरलाई इङ्ग्लिसमा सर्भिस क्वालिटी भनेर भनिन्छ। Service quality. Share holder meeting. Share holder meeting भनेको सेयर धनी बैठक। सेयर धनी बैठकलाई इङ्ग्लिसमा सेयर होल्डर मिटिङ भनेर भनिन्छ। Share holder meeting. Strategic objective. Strategic objective भनेको के हो त? रणनीतिक उद्देश्य। रणनीतिक उद्देश्यलाई इङ्ग्लिसमा स्ट्राटेजिक अब्जेक्टिभ भनेर भनिन्छ। सप्लायर अग्रिमेन्ट। सप्लायर अग्रिमेन्ट भनेको आपूर्तिकर्ता सम्झौता। आपूर्तिकर्ता सम्झौतालाई इङ्ग्लिसमा सप्लायर अग्रिमेन्ट भनेर भनिन्छ। Supplier agreement. Tax liability. Tax liability भनेको के हो त? कर दायित्व। कर दायित्वलाई इङ्ग्लिसमा ट्याक्स लायबिलिटी भनेर भनिन्छ। Tax liability. Team collaboration. Team collaboration भनेको के हो त? टोली सहकार्य। टोलीसँग सहकार्य गर्नुलाई इङ्ग्लिसमा टिम कोलाबोरेसन भनेर भनिन्छ। Team collaboration. Technology investment. Technology investment भनेको के हो त? प्रविधि लगानी। प्रविधि लगानीलाई इङ्ग्लिसमा टेक्नोलोजी इन्भेस्टमेन्ट भनेर भनिन्छ। Technology investment. Trade facilitation. Trade facilitation भनेको के हो त? व्यापार सहजीकरण। ट्रेनिङ बजेट। ट्रेनिङ बजेट भनेको के हो त? तालिम बजेट। तालिम बजेट भनेकोलाई इङ्ग्लिसमा ट्रेनिङ बजेट भनेर भनिन्छ। Training budget. Value chain. Value chain भनेको के हो त? मूल्य श्रृङ्खला। मूल्य श्रृङ्खलालाई इङ्ग्लिसमा भ्यालु चेन भनेर भनिन्छ। के भनिन्छ त? Value chain. Vendor contract. Vendor contract भनेको के हो त? विक्रेता सम्झौता। विक्रेताहरूसँग गरिने सम्झौतालाई इङ्ग्लिसमा भेन्डर कन्ट्र्याक्ट भनेर भनिन्छ। Vendor contract. Workforce planning. Workforce planning भनेको के हो त? कार्यबल योजना। कार्यबल योजनालाई इङ्ग्लिसमा वर्कफोर्स प्लानिङ भनेर भनिन्छ। Workforce planning. Yield management. Yield management भनेको के हो त? प्रतिफल व्यवस्थापन। प्रतिफल व्यवस्थापनलाई इङ्ग्लिसमा यिल्ड म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Yield management. Asset valuation. Asset valuation भनेको के हो त? सम्पत्ति मूल्याङ्कन। सम्पत्तिको मूल्याङ्कनलाई इङ्ग्लिसमा एसेट भ्यालुएसन भनेर भनिन्छ। के भनिन्छ? Asset valuation. Business restructuring. Business रिस्ट्रक्चरिङलाई इङ्ग्लिसमा के भनिन्छ त? व्यवसाय पुनर्संरचना। व्यवसाय पुनर्संरचनालाई इङ्ग्लिसमा बिजनेस रिस्ट्रक्चरिङ भनेर भनिन्छ। Business restructuring. Cash reserve. Cash reserve भनेको नेपाली अर्थ हुन्छ नगद सञ्चित। नगद सञ्चितलाई इङ्ग्लिसमा क्यास रिजर्भ भनेर भनिन्छ। के भनिन्छ त? Cash reserve. Client acquisition cost. Client acquisition कस्टको नेपाली अर्थ हुन्छ ग्राहक प्राप्ति लागत। ग्राहक प्राप्ति लागतलाई इङ्ग्लिसमा क्लाइन्ट एक्विजिसन कस्ट भनेर भनिन्छ। Client acquisition cost. Compliance requirement. Compliance requirement भनेको नियम पालना आवश्यक। नियम पालना आवश्यकलाई इङ्ग्लिसमा कम्प्लायन्स रिक्वायरमेन्ट भनेर भनिन्छ। Compliance requirement. Cost benefit analysis. Cost benefit analysis भनेको लागत लाभ विश्लेषण। लागत लाभ विश्लेषणलाई इङ्ग्लिसमा कस्ट बेनिफिट एनालाइसिस भनेर भनिन्छ।
Cost benefit analysis. Customer experience. Customer experience भनेको के हो त? ग्राहक अनुभव। ग्राहक अनुभवलाई इङ्ग्लिसमा कस्टमर एक्सपिरियन्स भनेर भनिन्छ। के भनिन्छ त? Customer experience. Data protection. Data protection भनेको के हो त? डाटा सुरक्षा। डाटा सुरक्षालाई इङ्ग्लिसमा डाटा प्रोटेक्सन भनेर भनिन्छ। के भनिन्छ त? Data protection. Demand elasticity. Demand elasticity भनेको के हो त? माग लचकता। माग लचकतालाई इङ्ग्लिसमा डिमान्ड इलास्टिसिटी भनेर भनिन्छ। डिजिटल पेमेन्ट। डिजिटल पेमेन्ट भनेको के हो त? डिजिटल भुक्तानी। डिजिटल भुक्तानीलाई इङ्ग्लिसमा डिजिटल पेमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? Digital payment. Economic outlook. Economic outlook भनेको के हो त? आर्थिक दृष्टिकोण। आर्थिक दृष्टिकोणलाई इङ्ग्लिसमा इकोनोमिक आउटलुक भनेर भनिन्छ। के भनिन्छ त? Economic outlook. Employee turnover. Employee turnover भनेको के हो त? कर्मचारी आवर्तन। कर्मचारी आवर्तनलाई इङ्ग्लिसमा इम्प्लोइ टर्नओभर भनेर भनिन्छ। Employee turnover. Export procedure. Export procedure भनेको के हो त? निर्यात प्रतिक्रिया। निर्यात प्रतिक्रियालाई इङ्ग्लिसमा एक्सपोर्ट प्रोसिडर भनेर भनिन्छ। Export procedure. Financial planning. Financial planning भनेको के हो त? आर्थिक योजना। आर्थिक योजनालाई इङ्ग्लिसमा फाइनान्सियल प्लानिङ भनेर भनिन्छ। Financial planning. Fixed deposit. Fixed deposit भनेको के हो त? स्थिर निक्षेप। स्थिर निक्षेपलाई इङ्ग्लिसमा फिक्स्ड डिपोजिट भनेर भनिन्छ। Fixed deposit. Governance policy. Governance policy भनेको के हो त? शासन नीति। शासन नीतिलाई इङ्ग्लिसमा गभर्नान्स पोलिसी भनेर भनिन्छ। Governance policy. Industry trend. Industry trend भनेको के हो त? उद्योग प्रवृत्ति। उद्योग प्रवृत्तिलाई इङ्ग्लिसमा इन्डस्ट्री ट्रेन्ड भनेर भनिन्छ। Innovation strategy. Innovation strategy भनेको के हो त? नवप्रवर्तन रणनीति। नवप्रवर्तन रणनीतिलाई इङ्ग्लिसमा इनोभेसन स्ट्राटेजी भनेर भनिन्छ। Innovation strategy. Investment decision. Investment decision भनेको के हो त? लगानी निर्णय। लगानी निर्णयलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्भेस्टमेन्ट डिसिजन भनेर भनिन्छ। Investment decision. Key account. Key account भनेको के हो त? प्रमुख खाता। प्रमुख खातालाई इङ्ग्लिसमा की अकाउन्ट भनेर भनिन्छ। Key account. Market positioning. Market positioning भनेको के हो त? बजार स्थान निर्धारण। बजार स्थान निर्धारणलाई इङ्ग्लिसमा मार्केट पोजिसनिङ भनेर भनिन्छ। अपरेसनल रिस्क। अपरेसनल रिस्क भनेको के हो त? सञ्चालन जोखिम। सञ्चालन जोखिमलाई इङ्ग्लिसमा अपरेसनल रिस्क भनेर भनिन्छ। Operational risk. Performance benchmark. Performance benchmark भनेको के हो त? प्रदर्शन मापदण्ड। प्रदर्शन मापदण्डलाई इङ्ग्लिसमा पर्फर्मेन्स बेन्चमार्क भनेर भनिन्छ। Performance benchmark. Pricing model. Pricing model भनेको के हो त? मूल्य निर्धारण मोडल। मूल्य निर्धारण मोडललाई इङ्ग्लिसमा प्राइसिङ मोडल भनेर भनिन्छ। Pricing model. Product portfolio. Product portfolio भनेको के हो त? उत्पादन पोर्टफोलियो। उत्पादन पोर्टफोलियोलाई इङ्ग्लिसमा प्रोडक्ट पोर्टफोलियो भनेर भनिन्छ। Product portfolio. Project budget. Project budget भनेको के हो त? परियोजना बजेट। परियोजना बजेटलाई इङ्ग्लिसमा प्रोजेक्ट बजेट भनेर भनिन्छ। Project budget. Quality assurance. Quality assurance भनेको के हो त? गुणस्तर सुनिश्चितता। गुणस्तर सुनिश्चिततालाई इङ्ग्लिसमा क्वालिटी एसुरेन्स भनेर भनिन्छ। Quality assurance. Regulatory framework. Regulatory framework भनेको के हो त? नियामक ढाँचा। नियामक ढाँचालाई इङ्ग्लिसमा रेगुलेटरी फ्रेमवर्क भनेर भनिन्छ। Revenue forecast. Revenue forecast भनेको के हो त? आम्दानी पूर्वानुमान। आम्दानी पूर्वानुमानलाई इङ्ग्लिसमा रेभिन्यू फोरकास्ट भनेर भनिन्छ। Revenue forecast. Risk mitigation. Risk mitigation भनेको के हो त? जोखिम न्यूनीकरण। जोखिम न्यूनीकरणलाई इङ्ग्लिसमा रिस्क मिटिगेसन भनेर भनिन्छ। सेल्स च्यानल। सेल्स च्यानल भनेको के हो त? बिक्री माध्यम। बिक्री माध्यमलाई इङ्ग्लिसमा सेल्स च्यानल भनेर भनिन्छ। Sales channel. Service पोर्टफोलियो। सर्भिस पोर्टफोलियो भनेको के हो त? सेवा पोर्टफोलियो। सेवा पोर्टफोलियोलाई इङ्ग्लिसमा सर्भिस पोर्टफोलियो भनेर भनिन्छ। Stakeholder analysis. Stakeholder analysis भनेको के हो त? सरोकारवाला विश्लेषण। सरोकारवाला विश्लेषणलाई इङ्ग्लिसमा स्टेक होल्डर एनालाइसिस भनेर भनिन्छ। स्ट्राटेजिक इन्भेस्टमेन्ट। स्ट्राटेजिक इन्भेस्टमेन्ट भनेको के हो त? रणनीतिक लगानी। रणनीतिक लगानीलाई इङ्ग्लिसमा स्ट्राटेजिक इन्भेस्टमेन्ट भनेर भनिन्छ। Strategic investment. Supply forecast. Supply forecast भनेको के हो त? आपूर्ति पूर्वानुमान। आपूर्ति पूर्वानुमानलाई इङ्ग्लिसमा सप्लाई फोरकास्ट भनेर भनिन्छ। Supply forecast. Sustainability strategy. Sustainability strategy भनेको के हो त? दिगोपन रणनीति। दिगोपन रणनीतिलाई इङ्ग्लिसमा सस्टेनेबिलिटी स्ट्राटेजी भनेर भनिन्छ। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.